गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छो सोझो छ, कान्छो राम्रो छ, गाउँ घरमा सबको प्यारो छ। सबैलाई हँसाउँछ, सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। सबैलाई हँसाउँछ, सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। झुट्टो बोल्न जान्दैन यो, लपन छप्पन गर्दैन, प्रकृति झैँ निश्चल छ, जाल झेल गर्दैन यो कान्छा झिल्के कान्छा, यो कान्छा झिल्के कान्छा।
मेरो अर्को पनि एउटा आदत छ, भनौँ।
भन्नुहोस् न, कस्तो आदत होला?
त्यो आदत चाहिँ तपाईँले पछि थाहा पाउनुहुन्छ म ओर्लेपछि।
फिल्मको हिरो जस्तो त्यो एकजना छ नि राजेश खन्ना, हो ठ्याक्कै त्यस्तो लाग्यो ल।
राजेश खन्ना होइन, अमिताभ बच्चन।
अघि चाहिँ आफूले कर गरी गरी खुवाउने, अहिले चाहिँ पैसा चाहियो पो भन्छन्। कस्ता बाठा यिनी त।
ल बदाम सिधैमा आउँछ त, र कुरोको पैसा निकाल्यो होइन भने।
अनि मैले चाहिँ खान्छु भने हो त, तिमीले नै अगाडि आएर ए भाइ खाऊ ए भाइ खाऊ भने होइन। ओहो लौ न नि, त्यही मेरो हाँस्ने चोरको काम होला। मेरो पछि पछि लाएर मेरो यहाँ भएको झोला पनि लग्यो मेरो हाँस्ने चोर मोरले।
अब यो फिल्म खेल्ने भनेपछि स्क्रिन टेस्टहरू गर्नु पर्यो होइन? होइन, त्यसको लागि अब धेरै मान्छेहरूसँग भेटघाट गर्नुपर्छ, परिचय गर्नुपर्छ। म लिएर जाउँ है त, मेरो हिरोइनहरूलाई लिएर जाउँ है।
हुन्छ, जाऊ जाऊ, अब फिल्म खेलेर मलाई चाहिँ नबिर्स।
मम्मी, हाई मम्मी।
होइन, के हो यो बाख्रा पाठो जस्तो म्या म्या गरेको? होइन, को तपाईँ, कहाँबाट आउनुभयो?
ओहो न, तपाईँको सन झिल्क्यान्स।
होइन, यो झिल्के भने के हो?
ओह नो पाखे मम्मी, आमा झिल्क्यान्स भनेको तपाईँको छोरो झिल्के।
मेरो छोरो झिल्के कान्छा रे। यो मेरो छोरो नभएको बेलामा धेरै जिस्काउन नआउनु बाबु, म अहिले करुवाले हानेर मारिदिउँला अहिले। किन
नो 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 नो, तपाईँको छोरो झिल्के पैसा कमाएर मालामाली। हेर्नुहोस् लुगा सुट भन्छ यसलाई।
बाबु झिल्के कान्छा,
तार नभएको हतार हतार फोन गर्ने मोबाइल भने यही हो।
म मोबाइल भने यही हो बाबु।
जाऊ बसौँ।
बाबु आइज।
Sit down please mom, sit down.
के यो मम्मी समी भनेको? यो त काठमाडौँ घर त झन् मम्मी र समी पो भन्न थालेछ। आफ्नो आमालाई आमा भन्नुपर्छ, बाउलाई बाउ भन्नुपर्छ।
ओहो मम, आजकल काठमाडौँमा गजब गजबको फेसन भइसक्यो। आमा र बाउ भन्यो भने ए पाके भनेर जिस्कन्छन्, त्यहाँ त मान्छेले जिस्काउँछन्। मम्मीलाई के थाहा छ? मम्मी मेरो नाम पनि झिल्के कान्छा भने त सबैजना हाँसेर कान्छा रे ए काम गर्छस् पो भन्छन्। त्यसैले मेरो नाम अब झिल्के कान्छाबाट झिल्क्यान्स।
जसिकीले जसिकी भन्नु, म त मेरो कान्छु भन्छु। त त यही गाउँमा फर्केर बाबु, त्यस्तो ठाउँ बस्नु हुँदैन।
Okay okay, it's okay, no problem no problem. ए मैले के के ल्याइदिएको छु? खै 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 मामीलाई के के ल्याइदिएको छु?
ओहो, मलाई बाबु यो सबै सबै यो मलाई आमामामा, मेरो छोराले कति ल्याइदिएछ नि मलाई यत्रो बिना साडी।
साडी साडी एगेन साडी।
अँ बाबु, तेरो बालाई र तेरो मामालाई पनि भेटिस् काठमाडौँमा?
ओ नो बा, नो बा, ड्याडी ड्याडी, मैले मामालाई भेटेँ पहिला, त्यसपछि मामा एकदम धनी हुनुहुँदो रहेछ, त्यसपछि ड्याडीलाई पनि भेटाउनु भयो। मम्मी त्यहाँ त यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, म मम्मीलाई लिन आएको यहाँ।
होइन, आज के भयो मलाई? झुङ्गे त लागेन कतै, दिउँसै यस्तो तर्कना आउन थाल्यो। कतै मेरो छोरो यस्तै तालले पो फर्किने हो कि क्या हो?
तल हेर्नुहोस्।
अरे कस्तो सोचेर गामबाट सहर आइयो, न मामालाई भेट भयो, न कुनै ठेगाना, न पैसा नै भयो। सबै चोरो मरो, त्यो हाँस्ने चोरले मरो। हेर न कस्तरी खाएको, आफूलाई कस्तो भोक लागिरहेछ, सोध्न पनि कोही आउँदैनन्। आफै भए नि मागेर खानुपर्ने कि क्या हो, के गर्नु।
भात ल्याऊ। हजुर भात ल्याउनुहोस्। मासु पनि खाने कि? भात मात्र ल्याउनुहोस्।
त्यो चोर मरोले तै अलिकति पैसा बाँकी राखेर भात एउटा त खान पुग्ला भनेको। खोइ ए थुक्क, यो भएको पैसा पनि त त्यही बरमालाले लगायो नि, कस्तो भुसुक्कै बिर्सेछु मैले। थुक्क चोर मोरा, पैसा छैन भनौँ भने फेरि यो भात खान नपाइएला। आफूलाई कस्तो भोक लागिरहेछ, खान्छु जेसुकै होस्, एक छाक भात खानलाई त के गर्लान् र।
दुई तिन थाल भात खाएर पैसा छैन भन्न लाज लाग्दैन तँलाई?
साहुजी पैसा त थियो अघिनसम्म, कसले तिर्दियो कसले तिर्दियो?
उसमेदेखि कि भाँडा माझ कि तेरो मान्छे नआउन्जेलसम्म बन्दकी बस्छ।
भाँडा माझ्न पनि जाने छैन साहुजी, बरु म बन्दकी बस्छु।
ल जा त जा, ए साने यसलाई राख बन्दकी।
साहुजी।
हजुर के चाहियो तपाईँलाई? दाल भात अचार तरकारी?
होइन।
अनि के चाहियो त? मासु?
होइन साहुजी, यहाँ भाँडा माझ्ने ठाउँ कहाँ होला?
किन र?
मेरो साँच्चीकै सबै झोला पैसा सबै चोरी भयो साहुजी। मसँग पैसा छैन, साँच्चीकै छैन, मैले ठगेको होइन साहुजी।
ए फसाद, भाँडा माझ्ने ठाउँ चाहियो?
हजुर।
ल आउनुहोस्, म देखाइदिन्छु।
यति भात खाएर जान्छु।
होइन कहाँ खानु हुँदैन, आउनुहोस् भने आउनुहोस्, तपाईँ आउनुहोस्।
यति खान्छु, भोक ए भगवान्। मैले घाममा डुली डुली खाएको, मेरो आमालाई धेरै दुःख दिएको, अहिले पो चाल पाइयो दुःख के हो, उमेर के हो भन्ने कुरो सहर आएपछि थाहा पाएँ मैले। हे भगवान्।
ताजा खबर है, ताजा खबर, ताजा खबर।
उठे, 7 बजिसक्यो बिहान। को मरेको जिउँदो? उठ।
भाँडा पनि थुप्रै माझ्नु पर्यो, के गर्ने, मामा घर खोज्दा खोज्दा पनि हैरान भइयो। तपाईँले मेरो मामालाई चिन्नु भएको छ? मोहन प्रसाद, यो सहरको एकदमै धनी मान्छे रे।
चिन्छु चिन्छु।
चिन्नु भएको छ रे? ए हजुर त मेरो लागि भगवानै भएर आउनु भएको रहेछ। कहाँनिर पर्छ मेरो मामा घर?
ऊ त्यता त्यता यताबाट हिँड्दै जानु, रातो निलो घर छ, तिनै हो तिम्रो मामा घर।
हो,
सायद तिम्रो मामा बाहिरै भइसक्यो होला।
धन्यवाद। तपाईँले मेरो मामा घर देख्नु भएको छ हजुर? मोहन प्रसाद के यहाँको धनी मान्छे,
अनि को धनी मान्छे?
मेरो मामा घर हजुर, मेरो मामा हो उहाँ त।
मामा त्यस्तो मामा यहाँ कति छ कति हो त्यो थाहा छैन है मलाई त। अब त्यो को कहाँ कस्तो कहाँ को एड्रेस छ?
ठेगाना ठेगाना हरायो हजुर अस्ति नै सबै भएर, त्यही भएर मोहन प्रसाद
अँ ल त्यो मोहन प्रसाद भने त यहाँ कति छ कति छ।
मेरो मामा भने
ए त्यो मामा सामा मलाई थाहा छैन है। त्यो मामा घर त मामा घरमै आइपुग्यो है। त तिम्रो मात्रै मामा होइन, हामी सबैको मामा घर चाहिँ ऊ त्यही होला है। ऊ यहाँ लेखेको छ।
होइन भने मेरो मामा किन जिस्काउनुहुन्छ यस्तो सोझो गाउँबाट आएको मान्छेलाई तपाईँहरू? अरे
क्या ताल तालको मान्छे ल्याउँछु भयो यहाँ पनि के। अँ सुरेन्द्र अच्छा।
त रामबाबु, म श्यामबाबु।
त श्याम बाबु,
त रामबाबु, त रामबाबु।
त श्याम बाबु, चुप। ए व्यर्थमा झगडा किन गर्ने? ऊ त्यो भाइलाई सोधौँ,
ए भाइ यता हेर, यो रामबाबु कि म श्यामबाबु? यो रामबाबु कि म श्यामबाबु? ल छुट्याइदेऊ त, छुट्याइदेऊ।
हामीलाई के थाहा हजुर, म त भर्खरै मात्रै गामबाट सहर आएको हजुर। म यो सहरको मान्छे कोही चिन्दिनँ हजुर, नत्र भनिदिइहाल्थेँ नि।
तिमीले चिन्नै पर्दैन। हामी दुईजना मध्ये ऊ श्याम बाबु कि म राम बाबु थाहा भइहाल्छ नि।
अनि गामबाट सहर चाहिँ किन आएको नि?
खै आउन त काम गरौँ पैसा कमाउँ भनेर आएको हजुर, तर काहीँ काम पाइएन। फेरि मेरो मामा पनि सहरमा छन्, मोहन प्रसाद, चिन्नुहुन्छ हजुरहरूले? मोहन प्रसाद धेरै धनी छन् रे हजुर, एकदम धनी छन् रे।
ए त्यसो भए जागिर खान आएको?
हजुर
जागिर खाने? जागिर खाने। ल हिँड नि त हिँड, हामी खुवाइदिइहाल्छौँ नि जागिर।
जाउँ न हजुर,
किन चाहियो तिम्रो मोहन प्रसाद मामा? कसो?
हो त नि, हामीसँग गयो भने टन्न पैसा कमाउँछौ, मिठो मिठो खाना पनि पाउँछौ। हामीसँग जाने हो ल जाउँ,
काम गरेर खानु पर्दो रहेछ हजुर। जाउँ हजुर जाउँ।
ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
हजुरहरू दुईजना भेटे त मलाई भगवानै भेटे जस्तो हो हजुर।
त्यही त, नराम्रो ठाउँमा हामी ल्याउँछौँ र तिमीलाई।
त्यही त नि, कहाँ कहाँ ल्याएको हजुर यो?
यो 5 स्टार होटलमा जान्ला, 5 स्टार होटलमा।
थाहा छ तिमीलाई?
होटेलमा नै खानु पाइन्छ होइन हजुर?
हो, त्यही खाना ठाउँ हो यो।
हामी त खाँदा खाँदा वाक्क भइसक्यो मान्छे, तिमीलाई टन्न खुवाउन लिएर आएको क्या।
ए हजुर, अनि जागिर सागिर नि पाइँदैन हजुर?
हिँड,
म त गामको मान्छे, यसो काम पनि गरेर खानु पाए हुन्थ्यो।
जागिर तिमीले पाउँछौ, यहाँ जाऊ, जागिर राम्रो जागिर छ, राम्रो राम्रो लाउन पाउँछौ, खाना पनि मिठो मिठो पाउँछौ तिमीले।
भन्दै मान्नु पर्दैन हामी भएपछि। हिँड,
ढुङ्गा खोज्दा देउतै मिल्यो हजुर।
त्यही त।
जाउँ हजुर जाउँ। छोड्नुहोस् न भने कहाँ जानुभएको तपाईँहरूले?
ए पागलहरू, के गरेको थियो त्यस्तो?
छोड्नुहोस् न।
त्यो सोझो मान्छेलाई किन दुःख दिइरह तिमीहरूले? आऊ भाइ, आऊ आऊ भाइ, भित्र बस, आऊ भित्र बस।
नमस्कार।
नमस्कार,
हेर्नुहोस् न कस्तो दुःख दिँदो रहेछ यिनीहरूले त।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
तपाईँ त एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ।
भन्नुहोस्, what can I do for you?
Yes yes, no no.
मैले भन्न खोजेको तपाईँको निम्ति म के गर्न सक्छु, बुझ्नु भएन?
हेर्नुहोस् न, गामबाट आएको मेरो भएभरको गुन्टा गुन्टी सबै चोरी भयो। अनि मैले चाहिँ जागिर पाइन्छ कि भनेर हिँडेको, त्यही दुईजना पागलले मलाई छोड्दै नछोडेर म खुवाउँछु जागिर भनेर ल्याएको हजुर।
अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम कान्छा थियो पहिला है, गाममा मेरा सबै साथीहरू मिलेर मलाई त झिल्के कान्छा भनेर बोलाउँछन्।
ए झिल्के, वाह बाफ रे बाफ, कस्तो राम्रो नाम, नेपाली नाम, ओरिजिनल नेपाली नाम।
बरु म यहाँ भए भरका पागलहरू सबको लुगा धोइदिन्छु हजुर।
गुड गुड, हामीलाई पनि तिमी जस्तै मान्छेको खाँचो छ। अनि तिम्रो बाउको नाम चाहिँ के हो नि?
ए मेरो त बा नै छैनन्, म नि बा मामा खोज्न भनेर यहाँ काठमाडौँ सहर आएको। फेला परेपछि म बाको नाम लेखिदिन्छु है। अहिले खाली ठाउँमा भर भने जस्तो खाली ठाउँ राखिदिनुहोस् न है। ए हजुर, यहाँ काम गर्न थालेपछि त खाना त टन्न खान पाइन्छ होला कि?
अफकोर्स अफकोर्स, टन्न खान पाउनुहुन्छ, जति खान्छु भने त्यति खान पाउनुहुन्छ। हेर्नुहोस्, म उन्जेलसम्म यो पागल खानामा कोही भोकै मर्दैन, कोही भोकै मर्दैन।
धन्य हो तपाईँ, कस्तो जाति मान्छे हुनुहुँदो रहेछ। यत्रो सहरमा हजुर जस्तो जाति मान्छे कोही भेटिनँ मैले, धन्य जाति मान्छे।
ओइ ओइ ओइ, कुर्सीमा किन बसेको? कसले ल्यायो तिमीहरूलाई अर्का कुर्सीमा? ए ए गाँठ ल, यो पागललाई लगेर थुन्क्यो उसको कोठामा।
अरे शिव, यो मान्छे पनि पागल? हे प्रभु।
ए ए गाँठ ल, यहाँ अर्को पागल पनि रहेछ, ऊ पनि पागल पो रहेछ, ल उसलाई पनि लगेर के अरे थुनिदियो ल, पागल पागल।
होइन हजुर, म पागल होइन हजुर, म पागल होइन। म त धेरै दिनदेखि भोकै छु, म जागिरको खोजीमा आएको हजुर, म पागल होइन।
ल ल ल ल ल थुनिदियो ल, गाँठ लगेर ऊ पनि पागल रहेछ। ल ल, अहिले पो थाहा भयो, यो पनि सधैँ मान्छे हुन त पागल।
म आफै जान्छु हजुर, म आफै जान्छु। गाउँबाट आएको मान्छेलाई पागलै बनायो, हे भगवान्, हे भगवान्, कस्तो कस्तो कोही फेला परेन हे भगवान्।
ल आइज त यहाँ, आइज त यहाँ। ल ल, त्यो चन्द्रमा हो कि होइन? चन्द्रमा हो त्यो, चन्द्रमा।
त्यो त सूर्य, सूर्य
सूर्य होइन, चन्द्रमा हो भने।
त्यो त सूर्य, सूर्य हेर्न, ऊ सूर्य।
ए त्यो सूर्य, अनि त्यो सूर्य भए तारा चाहिँ खोइ?
तारा, तारा त गई मोटरसाइकलमा चढेर।
तर चन्द्रमा हो त्यो, चन्द्रमा।
सूर्य।
चन्द्रमा, चन्द्रमा।
इला त्यो सूर्य, सूर्य।
चन्द्रमा हो के?
सूर्य।
चन्द्रमा के कुरा गर्छ? ए ए भाइ, यहाँ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ यहाँ यहाँ।
छोड्नुहोस् न मलाई।
ल ल ल ल भन त, त्यो चन्द्रमा हो कि सूर्य हो?
अरे
चन्द्रमा होइन त्यो?
हे भगवान्, मैले अघिदेखि भनिसकेको छु भने म गाम्लेलाई के थाहा त भने यो सहरको कोही मान्छे चिन्दै चिन्दैन। म 2-4 दिन त भने आएको, छोड्नुहोस् न मलाई।
राम्ररी भन्न, यसको र मेरो झगडा परिरहेको छ क्या, त्यो चन्द्रमा हो कि होइन?
त्यो सूर्य हो क्या भन् त?
बरु मलाई यहाँबाट बाहिर जाने बाटो देखाइदिनुहोस् न, म बाहिर जान्छु।
ए बाहिर जाने? ओ यो बाटोबाट चाहिँ नजानु भाउ, त्यहाँ पाले बस्या हुन्छ, च्याप्प समातेर तानेर ल्याउँछ, बुझेस्?
त्यसो भए यो पर्खाबाट हाम फालेर जाऊ।
कसैलाई नभन्नुहोस् है। बल्ल बच्यो।
बुझिस्? आज त गजबको कमाल गरियो नि, कमाल।
के
लो के भन्छ, कमसे कम यो पागल खानाबाट एकजना पागल भए पनि त भगाउनु त भगायौँ हामीले। आज एकजना भगायो, भोलि दुईजना, पर्सि त्यस्तै गरेर दुईजना भगाउँदै भगाउँदै गएपछि त यो राजमहलमा त तेरो र मेरो राज हो कि होइन? ल भन त।
हो त नि भाइ हो। ए साँच्ची तेरो मेरो के को झगडा परेको?
पानी खाएर भए पनि पेट त भरे। अब सुत्ने पो, आजको रात कहाँ हो? हे भगवान, आमा यो कस्तो दुःख पाएँ मैले। मामा कहाँ होला? आमा बिचारी मैले मामा फेला पारेँ होला भनेर सोचिरहेको होली। आजको रात चाहिँ यही मन्दिरमै सुत्नु पर्ला। म जस्ता अरू पनि त रहेछन् नि यो सहरमा। यो मन्दिरमा सुत्दा त कसले के भन्ला र? हे भगवान।
कहाँ सुत्रा?
हजुर,
10-11 वर्षदेखि सुतिरहेको बानी कहाँ सुत्ने? उता गएर सुत्ने
यहाँ सुत्नु हुँदैन र म? हजुर,
हुँदैन, उता गएर सुत्ने
यो तपाईँको ठाउँ,
हो।
सुत्ने पनि ठाउँ हुँदो रहेछ यहाँ त। हे भगवान।
ए हजुर गरिबलाई 2-4 रुपियाँ दिनुहोस् न। ए हजुर गरिबलाई 2-4 रुपियाँ दिनुहोस् न। ए हजुर गरिबलाई 2-4 रुपियाँ दिनुहोस् न। ए हजुर केही खानेकुरा दिनुहोस् न। ए हजुर केही खानेकुरा दिनुहोस् न।
खानेकुरा रे, आफू त महादेव उत्तानो पर, झन् उसलाई त कसले देला वर।
उसो त्यसो भए मैसँग माग्नु बस नि त तिमी पनि,
अह, त्यसो नभने म माग्ने हो कि क्या हो?
कमसेकम टन्न खान त पाइन्छ। एउटा कुरा भनौँ,
के कुरा?
हेर यहाँ सबैजना मागेर खान्छन्, कस्ता कस्ता ठुलो बडाले त मागेर खान्छन्। उनीहरूले माग्ने तरिका र हामीले माग्ने तरिकामा फरक छ। उनीहरूले घुस भनेर मागेर खान्छन्, हामीले चाहिँ नि खुलेआम तरिकाले माग्छौँ। बरु अर्को कुरा नि भनौँ।
के कुरा?
हेर, यहाँ साधारण कर्मचारीले महिनामा 3-4 हजार भन्दा बढी कमाउँदैन, हामीले त 10-12 हजार नै कमाउँछौँ, अनि भयो नि त फाइदा।
कता के को हल्ला हो यो? ऊ हेर त, त्यहाँ एउटा केटीलाई तिन तिनजना केटाहरूले जिस्काउँदैछ हेर।
ए त्यस्तो हल्लाको कुरा छोडिदेऊ, यस्तो हल्ला सुन्न थाल्यौ भने तिमी त काठमाडौँमा एकछिन पनि कुर्न सक्दैनौ नि।
त्यस्तो अन्याय त सहनु हुँदैन बाबु है, त्यस्तो अन्याय त सहनु हुँदैन बाबु। ए दाजुभाइहरू, के गरे त्यो? एउटा केटी चाहिँ तिन तिनजना केटाहरूले त्यसरी जिस्काउन लाज लाग्दैन तपाईँहरूलाई?
सबको सुख दुःखमा सहभागी हुन्छ कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा, सबैलाई हँसाउँछ सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। झुटो बोल्न जान्दैन।